Om Shanti, good morning. बापदादाका प्यारा प्यारा अन्तर्मुखी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 29 गते बिहिबार, तदनुसार 12 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई अहिले ज्ञानको दृष्टि मिलेको छ, त्यसैले तिम्रो भट्काइ बन्द भयो। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, देवताहरूमा कुन शक्ति छ र त्यो शक्ति कुन विशेषताको कारणले हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, देवताहरूमा सारा विश्वमा राज्य गर्ने शक्ति हुन्छ। त्यो शक्ति विशेष एक मतको विशेषताको कारणले हुन्छ। त्यहाँ एक मत हुनाले मन्त्री आदि राख्नुपर्ने आवश्यकता हुँदैन। देवताहरूले सङ्गममा बाबाबाट यस्तो श्रीमत लिएका हुन्छन् जसबाट 21 जन्म राज्य गर्छन्। त्यहाँ एक राजाको एक दैवी परिवार हुन्छ, दोस्रो मत हुँदैन।
गीत नयनहीन को राह दिखा प्रभु, नयनहीन को राह दिखा प्रभु, पग पग ठोकर खाओ मैं, नयनहीन को राह दिखा प्रभु, पग पग ठोकर खाओ मैं, नयनहीन को।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस बेहदको सरकारलाई मद्दत गर्नको लागि कम्तीमा 8 घन्टा यादमा रहने पुरुषार्थ गर्नु छ। यादमा जुन मायाले विघ्न पार्छ त्यसबाट आत्तिनु छैन। नम्बर 2, यो पुरुषोत्तम सङ्गमयुगमा ईश्वरीय सम्प्रदायको बनेर ईश्वरको मतमा चल्नु छ। कर्म गर्दा पनि एक बाबाको यादमा रहने अभ्यास गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अन्तर्मुक्ताको गुफामा रहने देहबाट न्यारा देही भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन पाण्डवहरूको गुफाहरू देखाइन्छ त्यो यही अन्तर्मुक्ताको गुफा हो। जति देहबाट न्यारा देही रूपमा स्थित हुने गुफामा रहन्छौ त्यति दुनियाँको वातावरणबाट पर हुन्छौ, वातावरणको प्रभावमा आउँदैनौ। जसरी गुफाभित्र बस्नाले बाहिरको वातावरणबाट पर भइन्छ, त्यसै गरी यो अन्तर्मुक्ताको गुफाले पनि सबैबाट न्यारा र बाबाको प्यारा बनाइदिन्छ र जो बाबाको प्यारो छ ऊ स्वतः सबैबाट न्यारा हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, साधना बीज हो र साधन त्यसको विस्तार हो। विस्तारमा साधनालाई छिपाउनु हुँदैन। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म अन्तर्मुखी आत्मा हुँ, म अन्तर्मुखी आत्मा हुँ। ओम शान्ति।